आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाँट्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न? किन यहाँ आउनु पर्यो? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ। अर्को कुरा, अहिले म यसो अलिकति सुन्छु कता कता मधेसी पहाडी भन्ने कुरा पनि सुन्छु भित्रभित्र। त्यस्तो कुराहरू गर्नु हुँदैन। हामीले सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ। र हामी वैमनस्यता मनमा राखेर यो जात त्यो जात भनेर त्यसरी बन्दैन। कुन जातको उम्मेद्वार छ त्यो जात भनेर त्यसरी देश बन्दैन। देश बनाउन जातले होइन, विचारले, दृष्टिकोणले, नीतिले, योजनाले, सङ्कल्पले, प्रयासले, त्यसले बन्छ देश।